वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा केशवजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
बालेन शाहले फेसबुक स्ट्याटस मार्फतै शिक्षा र स्वास्थ्यमा लागेको कर चाहिँ हटाइएको छ भनेर जानकारी जस्तो दिए। अर्थमन्त्रीले जुन लगाएको थिए, यो हानथाप हो कि मैले हटाएँ भनेर देखाउन स्ट्याटस हालेका हुन् कि सरकारको यो कामलाई सकारात्मक रूपमै लिने हो कि?
हो,
कतिपयले फेरि भनिरहेछन् सदनबाट पास भइसकेको कुरा स्ट्याटस लेखेर हट्छ र पनि भनिरहेछन्।
होइन, ठिक हो, ठिक हो।
खास के हो, तपाईँले कसरी बुझ्नुभयो?
पहिलो कुरो त अब हानाथाप भन्दा पनि अर्थमन्त्रीजीसँग सल्लाह गरेरै भएको भन्ने समाचार बाहिर आएको छ। पक्कै पनि होला, होइन, पक्कै पनि होला। समाचारलाई विश्वास गर्ने हो भने त्यस्तो मलाई पनि लाग्छ। समन्वय नगरिकन एक्कासी आफ्नो एकल निर्णयले त गर्नु भएन होला प्रधानमन्त्रीज्यूले। त्यो एकदमै स्वागत योग्य निर्णय भएको हो। जनताको साह्रै गम्भीर चाहिँ नि के अरे टिप्पणी भएको विषय पनि थियो, होइन, राम्रो हो। अब अर्को कुरो तपाईँको उहाँले जानकारी गराउनु भएको हो, होइन। त्यसलाई त अब आधिकारिक खालि हामीलाई जानकारीको लागि मात्र फेसबुक स्टेटसमा आयो, होइन, जानकारीको लागि। त्यो त कार्यान्वयनको तहमा जानको लागि त संसदबाट पास भएको कुरा पहिला त संसदलाई जानकारी गराउनुपर्छ, होइन, क्याबिनेटबाट निर्णय गराउनुपर्छ, त्यसपछि राजपत्रमा सूचना प्रकाशित भएको दिनबाट बल्ल त्यो चाहिँ नि कार्यान्वयनमा आउँछ। खैर, प्रधानमन्त्रीले बोलिसक्नुभयो, अब बहुमतको सरकार छ, होइन, त्यसलाई चाहिँ नि पारित नहोला भन्ने त छैन नि, तर प्रक्रिया चाहिँ नि बाँकी छ।
जे सरकारले ढिलो भए पनि शिक्षा र स्वास्थ्यको कर हटाउनु चाहिँ राम्रै कुरा हो, होइन?
राम्रो हो नि, राम्रो हो नि। अब एक किसिमले कमलजी झट्ट हेर्दाखेरि त सरकारले ल्याएको सोच त राम्रो हो नि, होइन र? गरिब, जेहेन्दार, सीमान्त हो।
तर यो सोच किन पहिला आएन भन्ने कुरा हो। यस्तो कर लगाइसकेपछि विरोध भइसकेपछि त्यो त छलफल भएको थियो होला, बहस भएको थियो होला भन्ने प्रश्न पनि आउँछ।
एउटा के छ भन्दा अहिले हाम्रो मुलुकको अर्थमन्त्रीजी पढेकै बाहिर उहाँको चाहिँ नि सेवा विदेशी संस्थाहरूमा सेवा गर्नुभयो, बाहिरै बसेर जहाँ जहाँ बस्नुभयो ती देशहरू त सबै ट्याक्समा चाहिँ नि निर्भर छन् नि, होइन, ट्याक्सबाट चलेका देशहरू हुन्।
स्वर्णिम हो हो,
अब विदेशी त्यहाँको अभ्यास हेरेर नेपालमा त सम्भव कहाँ हुन्छ र? नेपालीहरूको आय स्तर पनि हेर्नु पर्यो, देशको अर्थतन्त्र हेर्नु पर्यो, होइन। उहाँले गर्न खोज्नुभएको झ्वाट्ट हेर्दाखेरि त हाम्रै गरिब होइन, तपाईँको विभिन्न रोग व्याधबाट ग्रसित, शिक्षाको अवसरबाट वञ्चित दुर्गम क्षेत्रका बालबालिकाहरूको लागि, होइन, र प्लस तपाईँको स्वास्थ्य बिमा पनि त अहिले तपाईँको कटौती भएको अवस्था नि, कसले खारेज भयो भन्छ, खारेज चाहिँ नि होइन जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ नि जुन रकम दायरा थियो, रकमको दायरा मात्रै कटौती भयो होला, होइन। त्यो बिमा रकमलाई पनि
होइन, लगभग लगभग अहिले त खारेज जस्तै छ। अधिकांश हस्पिटलहरूले दिँदैनन् बिमा कार्यक्रम अन्तर्गत।
होइन, सरकारीमा छ क्यारे?
सरकारीमा पनि अहिले चाहिँ 1 लाख जुन थियो नि त्यो चाहिँ हटाएको जस्तो देखिन्छ, कम देखाएछ हो।
नै त्यो त कम छ, 25 र 25 चाहिँ नि तपाईँको ओपिडीमा।
यो कति यसमा पनि आलोचना गरिरहेछन् कतिपयले आलोचना गरिरहेछन्।
हजुर,
प्राइभेट कतिपय संस्थानहरूले केही पैसा उठाएर विभिन्न किसिमका हस्पिटलदेखि लिएर इन्सुरेन्सदेखि इन्सुरेन्सका कुराहरू सक्ने, हजार उठाएर पनि उनीहरूले लाखसम्मको इन्सुरेन्स दिन सक्ने, यो कतिपय ब्याङ्कहरूले पनि गरिरहेको रहेछन्, यो खाता खोलेकै भरमा पनि यतिसम्मको इन्सुरेन्स भनेर सरकारले किन नसक्ने भन्ने प्रश्न पनि उठाइरहेछन्।
हो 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 हो।
यो त सबै एकचोटि बिरामी हुने कुरा होइन भनिरहेछन् फेरि।
अहिले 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 कम्प्लिटली सरकारी हस्पिटलमा केही आंशिक चाहिँ नि लागू छ जस्तो लाग्छ मलाई, होइन।
हो, आंशिक लागु छ।
तपाईँको ओपिडीमा र चाहिँ नि इमर्जेन्सीमा पुरै पुरै रोकिसकेको छ, होइन।
प्राइभेटमा त पुरै रोक्नै भयो हो, सरकारीमा चाहिँ केही हदसम्म छ
त्यसले गर्दा ओपिडी र इमर्जेन्सीमा यो सेवा अहिले पनि त्यसको आर्थिक दायित्व अलिकति कम छ, होइन।
हो, कम
यो त तपाईँको नागरिकको त यो बिमा भन्ने बित्तिकै त होइन, स्वास्थ्य बिमा भन्ने बित्तिकै तपाईँको त आर्थिक जीवन प्रणालीको रक्षा हो नि त, होइन। हाम्रो आर्थिक जीवन प्रणालीको त सुरक्षा हो नि, सेक्युरिटी हो नि, होइन। खैर ठिक छ, अहिले आएका कुराहरू अब सकारात्मक छन्, होइन। अब हिजो मात्र हिजो मात्र बेलायतको प्रधानमन्त्रीले पद बहाल गर्ने बित्तिकै घरायसी प्रयोजनको विद्युतमा भ्याट हटाइदिनु भयो। अब हामीले आशा गरौँ हाम्रोमा पनि जुन लगाइएको छ नि 5, 13 त चाहिँ नि त संस्थागत छ क्यारे, होइन, 5 त हाम्रो व्यक्तिगत छ।
हो।
त्यसले गर्दा चुलो चाहिँ नि महँगो हुन्छ। यो त तपाईँको विलासिताको ऊ मात्रै होइन नि, साधन मात्रै होइन नि, विद्युत भनेको त विलासिताको मात्र होइन, दैनिक दिनानुदिनको चाहिँ नि हाम्रो दैनिक घरायसी चाहिँ नि प्रयोजनको लागि पनि आवश्यक पर्ने ऊर्जा हो नि त होइन। त्यो कुरा पनि बुझ्नुपर्छ। तपाईँको 13% उसलाई लगाउनु भयो, व्यापारीहरूलाई लगाउनु भयो भने उहाँहरूले त आफ्नो मुनाफा चाहिँ नि जोडेर निकालिहाल्छन्, जनताले कहाँबाट ल्याउने?
हो।
खैर प्रधानमन्त्रीजीको चासोकै कारणले गर्दा यो चाहिँ नि विथड्र हुने क्रममा छ भनौँ न, भइसक्यो त होइन, हुने क्रममा छ, यो चाहिँ सकारात्मक छ।
बालेन शाह सरकारको एकपछि अर्को गर्दै जुन निर्णयहरूबाट पछि हट्ने जस्तो देखिन्छ, जति निर्णय भएको छन् अधिकांशमा विवाद सिर्जना भएको छन्। यो नियोजित छ या साँच्ची नै विवाद गर्न लायक छन्। जस्तो चुच्चे नक्सा हटाउनु पर्ने कारण 1 रुपियाँको डलरमा त्यस्तो के कारण आपत आइपर्यो र उनले जुन गुम्बा भनिरहेछन् त्यो अमेरिकन संस्थाबाट सञ्चालित गुम्बा जस्तो रहेछ हो।
मुस्ताङको होइन, त्यो धेरै धेरै सयौँ वर्ष अगाडिको रहेछ।
त्यहाँ न बौद्धको कुरा हो न गौतम बुद्ध जन्मेको लुम्बिनीको कुरा हो, केही पनि होइन नि त।
होइन होइन, हो हो हो।
त्यो हिसाबले चुच्चे नक्साभन्दा महत्त्वपूर्ण कुरा त त्यो होइन। यस्ता यस्तै निर्णय सरकारले किन गरिरहेछ?
तर सरकारले त अहिले अनुमति दिएको छैन नि, यसलाई त छलफलको विषय बनाएको छ क्यारे, मैले बुझेसम्म छलफलको विषय। राष्ट्र ब्याङ्क के भन्छ, त्यो अलिकति बढी चाहिँ नि वेट भयो होइन, त्यही होइन, बढी वेट भएको कारणले गर्दा र त्यसमा चाहिँ नि अलिकति लागत चाहिँ नि बढी भएको कारणले गर्दा हटाउन खोजिरहेको छ। उसको त सरकारलाई सिफारिस हो नि, सरकारले निर्णय गरे जस्तो मलाई लाग्दैन।
तर भारतीय मिडियाहरूले लेखिसकेछन् नेपाल झुकिसक्यो, चुच्चे नक्साबाट हट्यो दाबी भनेर।
भारतलाई त रे तपाईँ भारतको त कुरै नगर्नुहोस् न, साँचो समाचार भारतको सुन्नुहुन्छ जम्मै तपाईँ टेलिभिजन च्यानलहरू खोल्नुहोस्, मोदी बाहेक हाय मोदी हाय मोदी बाहेक केही पनि समाचार केही छैन।
हेर्नु त
सुरुदेखि अन्तिमसम्म हेर्नु, हाय मोदी हाय मोदी केही पनि छैन। भने त्यहाँको समाचारलाई त के विश्वास गर्नु र है। कुनै कुनै च्यानल मात्रै ठिक छन्, त्यहाँ निष्पक्ष छ। अब उनीहरू त खुसी हुने नै भयो नि त, हाम्रो जित भयो भनेर हुने नै भयो नि त होइन। उनीहरूले त तपाईँको केही समय अगाडि त हो नि भारतको उसलाई
यो के एक किसिमले भन्ने भने सिक्वेन्सलाई हेर्ने भने सिक्वेन्स मिलाउनु भन्छ नि। केही समय अगाडि प्रधानमन्त्री सदनमा जानुहुन्छ, नेपालले पनि भारतको सीमा मिच्या छ भन्ने किसिमको विवादित स्टेटमेन्ट दिनुहुन्छ। र पैसा भनेको कुरा त, करेन्सी भनेको त विश्व बजारमा जाने कुरा हो।
हो
त्यसैको आधारमा देशको नक्साका कुरा, अस्तित्वका कुरा, सबै कुरा, पहिचानका कुराहरू जोड्डे आउँछ।
हो हो
अब चुच्चे नक्सा हटाउने यो चाहिँ कुनै न कुनै रूपमा भारतलाई खुसी बनाउनुको लागि यो सरकार तल्लीन हो कि यो के हो खास?
होइन, यो मैले समाचार पढेसम्म है, मैले बुझेसम्म नेपाल सरकार अहिले यसमा गम्भीर भएर अनुमति दिएको छैन, स्वीकृति गरेको छैन। गर्यो भने कमलजी र म बसेर फेरि टिप्पणी गरौँला यो बारेमा होइन। अहिले सरकार चाहिँ नि पोजिटिभ छैन है राष्ट्र ब्याङ्कको चाहिँ नि त्यो सुझावमाथि भन्ने मैले बुझेको छु है। अब यो कहाँसम्म सही हो हेर्दै जाऊँ, त्यसमा कार्यान्वयनको तहमा गयो भने अब राष्ट्र ब्याङ्कले त्यसलाई संशोधन गरेर पठाउँछ कि सरकारले त के भनेको छ भने चुच्चे नक्सा चाहिँ राख्नु भनेको छ क्यारे। गुम्बाको विकल्प के हुनसक्छ हेर्ने, तर चुच्चे नक्सा नहटाउनु भन्ने कुरो भएको छ। अब हाम्रो सरकार, बालेन सरकारले नै ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राख्नु भएको छ भनेपछि उहाँले चाहिँ नि त्यो हटाउने काम गर्नु होला र गर्नुहुन्छ जस्तो मलाई त लाग्दैन। हेर्दै जाउँ, अहिले त्यो विचाराधीन विषय भएको छ, निर्णय चाहिँ भएको जस्तो लाग्दैन मलाई।
हिजो हर्क साम्पाङ जनकपुर पुग्दा त्यहाँ जानकी मन्दिर प्रवेशबाट रोक लगाइयो। केही व्यक्तिहरू हिन्दूवादीहरू भनेकाहरूले त्यहाँ अवरोध सिर्जना गरे, उनी प्रवेश नगरिकन फर्किए। यो चाहिँ के हो? धार्मिक सहिष्णुता भएको देश।
होइन, धार्मिक भावनामा नि, धार्मिक भावनामा ठेस लाग्ने अभिव्यक्ति दिनु होइन, प्रतीकात्मक, शाब्दिक, फिजिकल केही गतिविधि गर्नु, त्यो त सबै धर्म तथा सम्प्रदाय त हामी सबै स्वतन्त्र छौँ नि होइन, धर्मनिरपेक्ष राष्ट्र हो होइन। तपाईँ आफ्नो धर्मको बारेमा प्रचार प्रसार गर्नुहोस्, आफ्नो धर्मको बारेमा मान्यता बनाउनुहोस् होइन, ब्रिफ गर्नुहोस्, त्यो एउटा कुरा हो। तर अरूको धर्मलाई जस्तो सबै नेपालीको हो नि त, राष्ट्रिय के अरे गाई भनेपछि त राष्ट्रिय जनावर हो नि त, खालि हिन्दूको मात्र त होइन नि, सबैको हो नि त होइन। भनेपछि त्यस्तो संवेदन कुरामा जनताहरूको चाहिँ नि भावना गाँसिएको विषय हो नि त्यो त। हामी भन्नुहोस् न, मूत्रलाई हामी त त्यो गाईको मूत्रलाई सिञ्चन गर्छौँ नि चोखिनको लागि पनि। हेर्नुहोस् त त्यसको महत्त्व हेर्नुहोस् त, हाम्रो धार्मिक चाहिँ महत्त्व हेर्नुहोस् होइन, हाम्रो सांस्कृतिक महत्त्व हेर्नुहोस्। त्यस्तो कुरामा कहिले पनि तपाईँ आफ्नो भन्नुहोस् न किराँत धर्मको लागि तपाईँ स्वतन्त्र हुनुहुन्छ, प्रचार प्रसार गर्नुहोस्, आफ्नो धर्म के अरे धर्मावलम्बी बढाउनुहोस्, त्यो राम्रो कुरा हो। कसैले हस्तक्षेप गर्न पनि हुन्न, न हिन्दूले कसैलाई गर्नुहुन्छ, न अरू के अरे धार्मिक सम्प्रदायकोले हिन्दूलाई, होइन। तपाईँको 1% मात्रै कुनै जनजातिको आफ्नो धर्म छ भने त्यो धर्मको पनि हिन्दू धर्म जत्तिकै महत्त्व हुन्छ नि त। आफ्नो भनेपछि त आफ्नोपन हो। त्यसले गर्दा यस्ता भावनालाई आहत गर्ने होइन, एउटा भावनालाई खेलवाड गर्ने होइन, यो तपाईँको हाम्रो हामी कहाँ त कल्चरस के अरे तपाईँको रिलिजियस हार्मोनी छ नि, हाम्रो त धार्मिक सद्भाव छ नि हामीको बिचमा। भारत जस्तो अवस्था त छैन जहाँ कि नमाज पढ्ने दिन शुक्रबारको दिन हेभी सेक्युरिटी डिप्लोइमेन्ट गर्नुपर्छ। हामी कहाँ छ त्यो? मुहरममा पनि नमाज पढ्ने दिन पनि स्वतन्त्र छ, कोही त्यो हाम्रो पुलिसको ड्युटी छैन। यसैलाई हेरौँ न, दृष्टान्त यही नै काफी छ हाम्रो लागि। हाम्रो हिन्दू धर्मावलम्बीहरूको कुनै चाहिँ के अरे कार्यक्रम हुँदा मुस्लिमहरूबाट, क्रिस्चियनबाट, ऊबाट कोहीबाट पनि अवरोध हुँदैन भनेपछि हामीमा त रिलिजियस तपाईँको सद्भाव छ नि, हामी कहाँ त हार्मोनी छ। त्यसले गर्दा कुनै पनि धर्मप्रति चाहिँ नि अनादर पैदा गर्ने त्यस्ता कुराहरू कसैले गर्नुहुन्न। त्यहाँ हिजो चाहिँ नि मलाई लाग्छ हर्कजीको कार्यकर्ताहरूलाई रोकेको पनि त्यही हिन्दू धर्मावलम्बी त्यहाँ मलाई लाग्छ मन्दिर परिषदमै काम गर्ने, त्यहीँ चाहिँ नि होइन सेवा गर्ने व्यक्तिहरू हुन् कि जस्तो मलाई लाग्छ। कतिले त त्यो उनै लगाएका थिए, धार्मिक गेरु वस्त्रै लगाएका थिए होइन।
गेरु वस्त्रै लगाएको थियो।
भनेपछि प्रवेश गर्न दिन्न नि, पछिबाट फेरि उहाँले राम्रो पनि गर्नु
तर विदेशी नागरिकहरू प्रवेश गर्छन्, त्यो त एउटा पर्यटकीय नगरी पनि हो।
हो पर्यटक नै फेरि
अनि कोही आस्थाले म जानकी मन्दिर जान्छु भन्दा कि त उसको व्यक्तिगत चाहना पनि होला, ऊ पार्टीगत हिसाबमा एउटा पार्टीको होला, त्यो अलग पार्ट हो।
हो
एउटा नागरिकको हिसाबले पनि जानकी मन्दिर घुम्न पाउनु त उसको नैसर्गिक अधिकार पनि त हो नि।
पाउँछ, उसले पाउँछ।
फेरि
मैले अघि पनि मिडियाकर्मी साथीभाइसँग मैले यही कुरो गरेको थिएँ, उहाँले पाउनुपर्छ। उहाँले आत्मा आलोचना पनि गर्नुभयो, के अरे जय जानकी माता भनेर होइन नारा पनि लाउनु भयो उहाँले। त्यो त राम्रो कुरा हो नि त होइन। एउटा मेरो श्रद्धा छ है,
आज पूर्वतिरका मन्दिरतिर पनि जानुभएको छ, पूजा गरिरहनु भएको छ, केही भएको छैन उतातिर।
ए केही भएको छैन, जानु होइन। उसको उहाँको चाहिँ नि हिलडुल गर्ने अधिकार जुन संविधानले सुनिश्चित गरेको छ त्यसमा कसैले पनि तर एउटा कुरो अर्को म फेरि पनि यो पनि जोड्न चाहन्छु कि हर्कजीले पनि आफ्ना कार्यकर्ताहरूलाई अलिकति होइन एउटा यो धार्मिक कुरा आउने बित्तिकै त साह्रै गम्भीर विषय हो कि रक्तपात हुन्छ। हेर्नुहोस्, हामीमा पो त्यो चाहिँ नि छैन, हामी त एक छौँ। यस्तै यस्तै गरेर वातावरण बिग्रिने त हो नि। हेर्नुहोस्, त्यो राम्रो कुरा होइन
भारतमा पनि जेनजी आन्दोलन जस्तै, नेपालको जेनजी आन्दोलन जस्तै आन्दोलन भइरहेछ।
एकदम।
कतिपयले त त्यहाँ नेपाल जस्तै बनाइदिन्छन् पनि भनिरहेछन्। कसरी निहालिरहनु भएको छ? अब मोदी पनि भाग्नुपर्छ
हो, एकदम एकदम गम्भीर विषय हो यो। तपाईँले राम्रो प्रश्न उठाउनुभयो। अहिले तपाईँको के अरे एउटा मागबाट दुईटा माग भयो, दुईटा मागबाट तिनवटा मागमा पुगेका छन्। ठ्याक्कै नेपालको हेर्नुहोस् त 23 गतेको, पहिला त यहाँ पनि तिनटै माग थियो, तर प्रमुख माग डिजिटल ब्ल्याकआउट हटाउने थियो नि त।
हो, फेसबुकहरू हटाउन भएन भन्ने कुरा हो।
डिजिटल ब्ल्याकआउट जुन सरकारले प्रतिबन्ध लगाएको छ त्यो हटाउने। त्यसपछि चाहिँ नि सुशासन भ्रष्टाचार रहित थियो नि त। यो तिनवटा जम्मा माग लिएर अगाडि सर्नेहरूलाई जनताले कुन दृष्टिकोणले हेऱ्यो, के अरे सरकारले हेर्नुहोस् त कुन दृष्टिकोणले हेऱ्यो, तपाईँलाई त थाहा छ नि सबै होइन। यिनको मागमा कुनै दम छैन। हेर्नुहोस् त, सिडिओ अफिसमा दर्ता गर्न जाँदा अनुमतिको लागि दर्ता गर्ने दिनदेखि नै यो आन्दोलन भनेको केटाकेटीले गर्ने आन्दोलनको पनि कुनै भ्यालु हुन्छ र भ्यालु दिनुहुन्न। यो गुलेली खेलाउँछन् जान्छन्, 200-400 आउँछन्, नारा जुलुस लाउँछन् जान्छन्।
200-400 स्टुडेन्ट आउलान् भनेको थियो अरे,
हेर्नुहोस् त, त्यही गुलेलीले सत्ता परिवर्तन गरिदियो। तपाईँहरू हेली लिफ्ट हुने अवस्था आयो, कोही दौडा दौड प्रहरीको स्कर्टिङमा चाहिँ नि नक्सालमा रात बिताउनु पर्ने अवस्था आयो, हो कि होइन? लेट नाइट त बिताउनु भयो नि त्यहीँ, त्यो अवस्था आयो। त्यही विद्यार्थी हो जसलाई
कतिपयले सेनाको हेडक्वार्टरमा बस्नु पर्यो।
हेडक्वार्टरमा कति दिनसम्म तपाईँहरू बस्नु पर्यो। अहिले पो स्वतन्त्र वातावरणमा हुनुहुन्छ र फुर्ती चाहिँ नि लगाइराख्नु भएको छ। ती 12-14 दिन त हामीलाई पनि थाहा छ नि कस्ता दिन तपाईँहरूले बिताउनु भयो होइन, त्यो हामीलाई थाहा छ होइन त। कुनै नेताजीहरूलाई चोटपटक लाग्न दिनु पनि हुन्न, कुटपिट गर्नुहुन्न, किन कानुन छ।
केही उहाँहरू गल्ती गर्नु भएको छ भने कानुनले सजाय दिनुपर्छ। आगजनी तोडफोड त्यो गर्नुहुन्न कसैले पनि। गरेकालाई फेरि अहिले सजाय पनि हुँदैछ, हेर्दै गर्नुभयो होला। पुलिस मारेका जेलमा छन् आजीवन, आगजनी गरेकाहरू तोडफोड गरेकाहरू अहिले पनि जेलमा छन्। भनेपछि तपाईँहरू अहिले जहाँ पनि तोडफोड आगजनी गर्न जानुभयो भने तपाईँहरू प्रविधिको निगरानीमा हुनुहुन्छ, तपाईँहरू उम्किन पाउनुहुन्न, त्यो कुरो ख्याल गर्नु।
ढिलो चाँडो मात्रै हो।
ढिलो चाँडो मात्रै हो, कसैको घर आगजनी गर्न जानुभयो भने त्यो तपाईँहरू डिजिटल निगरानीमा हुनुहुन्छ, त्यो पक्कै हो। हिरासतमा त आउनुहुन्छ। त्यसले गर्दा त्यो बेलामा साह्रै हलुका किसिमले लियो अवस्था यो भयो। ठ्याक्कै अहिले चाहिँ भारतको पनि मैले त्यही देखिरहेको छु। तिनवटा त माग त हो नि होइन, एउटा त्यो सोनामजीको
सुशासन अनि शिक्षा मन्त्रीको राजीनामा अनि सोनामको मागहरू पुरा
मन्त्रीको सोनामको दुई भयो, अनि तेस्रो चाहिँ नि त्यो के अरे जुन 20 लाख जनताको भविष्यसँग खेलवाड गर्यो नि निट परीक्षामा, जसरी पेपर लिक भयो।
हो।
यो फेरि तपाईँलाई थाहा छ पक्कै पनि, यो एकपटकको मात्र होइन नि, प्रत्येक वर्ष हुन्छ निट परीक्षा। निट परीक्षा भन्ने बित्तिकै मेडिकल ग्राउन्ड हो, त्यो भनेको त यति पैसा लगानी गरेर पढेका हुन्छन् होइन। एकजना चाहिँ नि युवा रोजगारीमा बसेको क्यानाडाबाट पनि आएको छ त्यो आन्दोलनमा। 7 कक्षा पढेका, 8 कक्षा पढेका, भर्खर जुङ्गाको रेखी पनि आएको छैन, त्यस्ता पनि आएछन्। मरे मर्छु, तिनीहरूको अभिव्यक्ति तपाईँले पनि सुन्नुभयो होला।
अहिले त किसानहरू पनि जोडिसके, पन्जाबदेखि किसानहरू आइरहेछन्।
मरे धेरै जोड्यो नै। किसानहरूको त बिच बाटोमै सरकारले बडा चलाकीपूर्ण रणनीति अपनायो। बिच बाटोमै सिमाना आइपुग्ने बेलामा बिच बाटोमै चाहिँ नि कति दुई बुँदे सहमति गर्यो, उनीहरू त गए। तर त्यो त तत्कालको सरकारलाई राहत हो नि त, तत्कालको राहत हो नि त। अब यो तिनवटा मागलाई पनि तपाईँको लास्टमा 1 करोड क्षतिपूर्ति दिनुपर्छ भने नि, यो परीक्षामा निट परीक्षा जुन तपाईँको रोकिएर करिब करिब 22-24 दिनपछि फेरि सुरु भयो नि, यसमा 20 लाख प्रशिक्षार्थीहरू थिए। हेर्नुहोस्, 20 लाख।
तर यत्रो हुँदै गर्दा यति धेरै विवाद प्रश्नहरू उठिरहँदा पनि मोदी भनी मौन छन् फेरि उनी।
उनी त बोल्दै बोल्दैनन्। त्यही निट परीक्षाको कारण 20 जनाले मानसिक तनावको कारणले गर्दा आत्महत्या गरेका छन्, 20 जनाले।
हो,
उहाँ बोल्दै बोल्नु न, 12-13 वर्ष भइसक्यो, एउटा प्रेस मिट त गरेका छैन, खालि डिजिटल प्लेटफर्ममा। हाम्रा नेताहरू पनि त डिजिटल प्लेटफर्ममा सक्रिय थिए नि त, खोइ त्यसले के गर्यो? तत्कालको लागि त जनसमर्थन त जुट्यो, तर अति भइसकेपछि त त्यही जनता नै तपाईँलाई नै भोट हाल्ने पनि तपाईँको विरुद्धमा सडकमा आए, हो कि होइन? थाहा छ हामी सबैलाई। भनेपछि यसले झन् फ्युलिङको काम गर्छ। हेर्नुहोस्, संसद भवनबाट ब्याकडोर एक्जिट हुनुपर्ने अवस्था आयो। ल हेर्नुहोस् त, प्रधानमन्त्री, भारतका प्रधानमन्त्री हेर्नुहोस् त कति पावरफुल छन् तिनी।
प्रधानमन्त्री, भारतका प्रधानमन्त्री, सरकार अब त प्रधानमन्त्रीकै निवास घेर्न भनेर जनता जान लागिरहेछन्, गइरहेछन्। राहुल गान्धीले त आह्वान गरेछन् हिजोको अहिले हो,
हिजो त राहुल गान्धीले कस्तो रणनीति अपनायो, आफ्नै सांसदहरूलाई पनि थाहा दिएन, आफ्नै केन्द्रीय पदाधिकारीलाई पनि थाहा दिएन। त्यो उहाँको काङ्ग्रेसको पार्टी सभापति हुनुहुन्छ नि, वृद्ध के अरे उहाँको नाम, अध्यक्ष हुनुहुन्छ नि, काङ्ग्रेसको अध्यक्ष, के नाम रे उहाँको, साउथतिरको हुनुहुन्छ नि
नाम चाहिँ ठ्याक्कै मैले नि बिर्सेँ।
काङ्ग्रेसको चाहिँ नि अध्यक्ष, उहाँको बर्थडे रहेछ।
हो,
उहाँको आवास सरकारले उपलब्ध गराएको आवास र पिएमको आवास 1 किलोमिटरको पनि दूरीमा रहेनछ, कम रहेछ। उहाँलाई बर्थडे शुभकामना व्यक्त गर्न जानुभयो, बर्थडे दिनुभयो, ल म जाने ठाउँमा आउनु होला, सँगसँगै जाउँ है भनेर कसैलाई थाहा नदिकन प्राइम मिनिस्टरको निवासमा गइदियो। हेर्नुहोस्, धरना दिन। त्यो त अति नै सेन्सिटिभ ठाउँ हो नि त्यो त, होइन? फेरि त्यहाँ त अब मोदीको सेक्युरिटीको त तपाईँलाई थाहा छ, एसपिजीले कसरी घेरेर बस्छ उहाँलाई, होइन? सबलाई थाहा छ हामीलाई। त्यस्तो ठाउँमा पनि उनीहरू गएपछि उठाएर लग्यो। भनेपछि यसले चाहिँ नि अब राष्ट्रिय मुद्दा लिन थाल्यो भने यो तिनवटा माग त भोलि 30वटा माग हुन्छ र मोदीको राजीनामा चाहिँ पहिलो शर्त हुन्छ। हेर्नु होला, अब उहाँ चाहिँ न त प्रेस मिट गर्नुहुन्छ,
यो आन्दोलन जति बढ्दै गयो त्यति मोदीलाई घाटा हुन्छ।
घाटा हुन्छ, एकदम घाटा हुन्छ। त्यो एउटा त्यो शिक्षा मन्त्री जसले कि विद्यार्थीहरूलाई के भन्यो, आतङ्ककारी।
हो, उसलाई हटाउने बित्तिकै त
ल हेर्नुहोस् है, आतङ्ककारी भन्न मिल्छ विद्यार्थीलाई? हेर्नुहोस् त, त्यो पनि तपाईँको मेडिकल ब्याकग्राउन्डका छात्र छात्राहरूलाई।
सत्तामा पुगेपछि नेताहरूलाई किन यस्तो बोली आउँछ? यो विशेष गरी साउथ एसियामा यस्तो बोलीहरू नेपालमा पनि सुन्न पाइयो।
यिनलाई
23 गते त्यत्रो हुँदा पनि सञ्चार मन्त्रीको वक्तव्य थियो हामी फिर्ता लिन्नौँ भन्ने।
तिनले त नाडी छामेछन् नि जनताको। यी हाम्रै हो, आज केही हाम्रो विरोधमा बोले पनि भोलि हाम्रै हो। यिनलाई त ललिपप दिएर पनि ल्याउन सकिन्छ। त्यही सोच छ के, हेर्नुहोस् नेपालमा, भारतमा त्यही सोच छ, बङ्गलादेशमा सधैँ सधैँ त्यो ललिपप चाहिँ नि गुलियो त हुन्न नि, सधैँ ललिपपले मिठास त दिन्न। त्यो कुरो अब हेर्दैछन्। आजको त मैले हेरेको छैन, सुने, बिहानदेखि नै जम्मा हुँदै थिए क्यारे, बिहानदेखि नै जम्मा हुँदै थिए।
हो, सरकारका विषयमा पनि प्रश्न उठिरहेछन्, कतिपयले सरकारको भविष्यमाथि प्रश्न उठाउन थालिसके हो।
हाम्रो यहाँको नेपालको हजुर
अनि प्रधानमन्त्रीले पनि मन्त्रीहरू चेन्ज गर्न खोजेको भन्ने कुरा पनि आइरहेछ। तपाईँले पनि सुन्नुभयो होला समाचारहरू त होइन?
सुनेको छु मैले।
कि अब अलिकति रवि लामिछाने अगाडि बढ्न सक्ने, प्रधानमन्त्री बन्न सक्ने त्यस्तो माहौल बन्दै गयो हो। कतिपयले त अब लिन पर्यो सत्ता, देश जोगाउनु पर्यो, बालेनबाट चल्दैन देश भन्न थालिसके त राजसभाभित्र त्यो कुरा आइरहेछ। फेरि
होइन, राजसभाभित्र त मलाई त अचम्म के लाग्यो भन्दा प्रतिपक्षी सांसदहरूले सरकारको विरोध गरेको देखियो नि हिजो, अहिले त आफ्नै सांसदहरूले विरोध गरिरहेछ।
प्रतिपक्षभन्दा बढी राजसभाका सांसदहरूले गरिरहेछन्
हो गरिरहेछ भने हेर्नु त फेरि तिनीहरूलाई चाहिँ नि के अरे तपाईँको 8-10 जना सांसदहरू त ओपनली लाग्नु भएको छ, ओपनली पुरै, उहाँहरूलाई कतैबाट रोकटोक पनि छैन होइन।
हो।
अब यो बालेन सरकारलाई हटाउनु पर्ने कारण त म त देख्दिनँ आजको डेटसम्म पनि। हुन त रविजी खुलेर त आउनु भएको छैन, उहाँहरूलाई चाहिँ नि आउने अवस्था पनि छैन नि। अस्तिसम्म पनि उहाँ चाहिँ सरकारकै पक्षमा हुनुहुन्थ्यो, हामीले दृश्य देख्छौँ, समाचार पढ्छौँ होइन। त्यसले गर्दा रविजीमा त्यो अहिले सोच चाहिँ नि भित्रैभित्रै चाहिँ नि छ जस्तो त मलाई लाग्दैन। प्रधानमन्त्री त हुन को चाहन्न र, को चाहन्न र? तर जनताको चाहिँ नि अभिमतको कदर गर्ने हो, जनताले चाहिँ नि उहाँहरूलाई गरेको विश्वास लाई चाहिँ नि आदर गर्ने हो, सम्मान गर्ने हो भने त यति चाँडै 4 महिनामा त नराम्रै काम हुन सुरु गर्यो है भने पनि त एक वर्ष त कुर्न दिनु पर्ने होला जस्तो लाग्छ कि मलाई। सकभर त तपाईँ यही सरकार
तर नयाँ सरकारको नि मन्त्रीहरू प्रधानमन्त्री केही पनि पर्फर्मेन्स हेर्ने भने यो काम चाहिँ हो है भन्ने खाले देखिन्छ। जस्तो कतिपय तुलना पनि गर्न सकिन्छ हामीले।
हजुर
भारतमै अहिले विजय थलपति जो मुख्यमन्त्री भए, उनले जुन हिसाबले जनताको पक्षमा सयौँ निर्णय गरेको जस्तो देखिन्छ। जस्तो दाइजोको कुरामा, छोरी भएको केसमा केही चाहिँ सुनको गहनाहरू दिने, सुन दिनेदेखि लिएर लेडिजहरूलाई बस फ्रीदेखि लिएर स्कुल फ्रीदेखि लिएर बिरामी भएपछि पैसा नचाहिने उपचार गर्न, पैसा भकाल तिर्छ, गरिबले निःशुल्क भन्ने हिसाबको जुन पोलिसी जुनहरू सयौँ ल्याइसके, उनी एउटा मुख्यमन्त्री ल्याउन सक्यो भने हाम्रो प्रधानमन्त्री, हाम्रो बालेन शाह प्रधानमन्त्री हुनभन्दा पछि मुख्यमन्त्री भएका आउनुहुने, यो मन्त्रीहरूको पनि त्यो किसिमको पर्फर्मेन्स देखिन्न फेरि नेपालमा।
हुन्छ, सहकारीको कुरामा हो हो छ हो।
यो चाहिँ के हो खास?
देखिन जस्तो एउटा
एउटा विजय थलपतिले मुख्यमन्त्रीले गर्न सक्ने काम किन यहाँ प्रधानमन्त्रीले गर्न सकिरहेको छैन?
कुरो तपाईँले विजय थलापट्टिको एउटा चाहिँ नि महत्त्वपूर्ण कुरा तपाईँले छुटाउनु भएको जस्तो लाग्यो। ऊ के बिजुली के 200 युनिट, 200 युनिट फ्री छ।
हो, बिजुली फ्री हो, फ्री गर्दै
हेर्नुहोस् है, यही हाम्रो छिमेकी राज्य बिहारमा 125 युनिट फ्री छ, हरियाणाले त 300सम्म पनि छुट दिएको छ। अब हामी कहाँ छ नि उल्टै उल्टै हो सबैभन्दा।
नेपाल जब कि बिजुलीमा सबैभन्दा बढी सम्भावना भएको देश हो।
होइन, यो बिजुलीमा चाहिँ सम्पन्न भएको देशमा यही हुन्छ क्या? पानीको धनी देशमा यस्तै हुन्छ क्या हो? म ब्राजिल गएको थिएँ कि ट्राफिक व्यवस्थापनको अध्ययन गर्न, श्रीलङ्का र ब्राजिल गएको थिएँ। अनि ब्राजिलको पालो, ब्राजिलमा चाहिँ नि के अरे जानुपर्ने समयमा त्यहाँ गइयो, हाम्रो टिम थियो, पुलिसबाट म मात्रै थिएँ। अनि ब्राजिलमा जाँदाखेरि त्यो घुम्दा घुम्दै पानी प्यास लाग्यो, बोतल किनेको त यति महँगो पानी त्यहाँ, ब्राजिल त एक नम्बर हो नि जलस्रोतको धनी। हेर्नुहोस् त, एक बोतल पानी यति महँगो थियो। हेर्नुहोस् है, यो के हो जलस्रोतको खानी ऊ दिया तले अँधेराको, दियो बलिरहेछ, त्यसको तल त अँध्यारो हुन्छ नि, यस्तो छ हेर्नुहोस्।
यो पर्फर्मेन्स किन देखाउन सकेनन् मन्त्रीहरूले पनि?
हो पर्फर्मेन्समा हो,
यो विवादमा पनि छन्, फेरि उद्योग मन्त्री पनि विवादमा छन्।
केही महिला केही पुरुष मन्त्रीहरू बाहेक अरू सबैको पर्फर्मेन्स प्रधानमन्त्रीको सोचसँग मेलै खाँदैन, उहाँको स्पिडसँग हिँडेकै छैनन् सबै। उहाँ खरायोको उसमा हुनुहुन्छ, अरू चाहिँ नि के अरे तपाईँको कछुवाको तालमा छन्।
कछुवा।
मलाई त्यस्तो लाग्छ। मैले कतिपय मन्त्रीको त मलाई नामै थाहा छैन। पहिला पहिला बरु 30-40 कति कति हुन्थ्यो नि, अधिकांशको थाहा हुन्थ्यो नाम। अहिले त जम्मा कति 14-15 जना छन्, धेरैको त नामै थाहा छैन। भनेपछि त्यसैबाट थाहा हुन्छ नि पर्फर्मेन्स, होइन? त्यो कुरा छ होइन।
यो
राम्रो राम्रो उहाँको स्पिडमा काम गर्न नसक्ने, होइन, कामै गर्न नसक्ने त मन्त्रालय ओगटेर बस्न त हुन्न
फेरि प्रधानमन्त्रीले हटाउन खोज्दा पनि सभापतिले रोक्न खोजे जस्तो पनि देखिन्छ।
हो।
यो अर्थमन्त्रीलाई पनि फेरि अहिले प्रधानमन्त्रीले जुन हिसाबले व्यापारीहरूसँग व्यवसायीहरूसँग छलफल गरिरहनु भएको छ लगातार, यो 100 दिन पुगेपछि उहाँले चाहिँ मौन अवधि तोडे जसरी तोडेर छलफल सुरु गर्नुभएको छ।
मैले छ छ छ
तर त्यहाँ अर्थमन्त्रीलाई सहभागी गराउनु भएको छैन।
यसमा
सबै आर्थिकसँग सम्बन्धित व्यक्तित्वसँग भेट्नु भएको छ, तर अर्थमन्त्री बेगर।
अर्थमन्त्री साँच्चीकै सोच्ने फेर्ने सोच हो कि कुनै त्यो हो कि हामीले अनुमान गर्ने त हो नि, हामीलाई त थाहा छैन नि। अब
किन बेगर बनाउनु भएको छ भन्ने कुरा पनि त हो नि प्रश्न, एउटै पार्टीको।
मेन कुरो मन्त्री हट्ने विषय त पार्टी सभापतिजीको उहाँसँग समन्वय नगरी त हट्दैन होला नि त।
तर प्रधानमन्त्रीलाई फ्रीली काम गर्न दिनुपर्ने हो नि त, यो त प्रधानमन्त्री प्रणाली हो के।
हो, पार्टी जस्तो जस्तो उहाँहरूकोमा यो त हाम्रो वेस्टमिन्स्टर प्रणाली हो नि, वेस्ट हो बेलायतकै जस्तो वेस्टमिन्स्टर प्रणाली छ नि त।
फेरि हामीले प्रधानमन्त्रीलाई सफल बनाउने हो भने त प्रधानमन्त्रीलाई सबै जिम्मा दिनु पऱ्यो नि त, तँलाई चाहिने मन्त्री लिएर आइज भन्न पर्ने हो। हो,
यहाँ त सर्वे सर्वा सबै पिएम हो नि त। त्यहाँ
यो राजसभाले किन हस्तक्षेप गर्न खोजिरहेछ, रवि लामिछाने किन हस्तक्षेप गर्न खोजिरहेछन्, यो पनि त प्रश्न होला नि। उनलाई हस्तक्षेप गर्ने पनि त अधिकार त छैन होला पक्कै पनि, किनकि उहाँले स्वर्णिम हटाउन खोजेको कुरा त यो सङ्केतले पनि थाहा पाइन्छ, के कुराले हट्न रोकिए त भन्ने कुरामा त।
के प्रत्यक्ष रूपले देखिया छ हस्तक्षेप गरेको प्रत्येक? होइन, एउटा कुरो नि तपाईँ सुन्नुहोस् न, ऊ आफू चाहिँ नि आफू मेयर पृष्ठभूमिबाट प्रधानमन्त्री हुनुभएको व्यक्ति आजको डेटसम्म तपाईँको आर्थिक सवालमा निष्कलङ्क हुनुहुन्छ, सफा हुनुहुन्छ, होइन? उहाँमाथि न तपाईँले न मैले न कुनै कुनै पोलिटिकल पार्टीका नेताले आरोप लाउन सक्छौँ। वेरेज उहाँकै चाहिँ नि पार्टीको कोही मन्त्रीलाई जनताले औँला उठाउन थाले र उहाँका केही गतिविधि हेर्दा शङ्कित जस्तो पनि लाग्न थाल्यो भने त आफू स्वच्छ भएको प्रधानमन्त्रीले आरोप लागेको चाहिँ नि मन्त्रीलाई त हटाउन त सक्छ होला नि, पाउँछ होला नि, पाउँदैन र? त्यसमा चाहिँ नि पार्टीले पनि सहयोग गर्नुपर्छ। पक्कै पनि उहाँ रविजीसँग समन्वय नगरी प्रधानमन्त्रीको एकल निर्णयले त केही होला जस्तो त मलाई लाग्दैन, होइन? तर पनि प्राइम मिनिस्टरलाई एउटा स्वच्छ सरकारको नेतृत्व गर्न दिने हो भने रविजीले चाहिँ नि सहयोग गर्नुपर्छ।
देउवा अब म छिट्टै नेपाल फर्किन्छु भनेर एउटा सन्देश जारी गरेका छन् र प्रतिशोध चाहिँ नहोस् भन्ने किसिमको उनको आशय छ। अब उनी देउवा नेपाल आउँदै गर्दाखेरि कसरी निहालिरहनु भएको छ? कतिपयले देश भागे भन्दै थिए
कमलजी देउपाजीलाई 5 पटक प्रधानमन्त्री भएको त्यो व्यक्तिलाई प्रतिशोध साध्ने कसले किन? मुद्दा छ, प्रमाण छ भन्यो भने, यदि छ भने प्रतिशोध नसाधिकन पनि उहाँलाई चाहिँ अदालतमा पेश गर्न सकिन्छ। प्रतिशोध त साध्ने त कुरै भएन नि। मुद्दा स्थापित छ, प्रमाण नेपाल सरकारले सङ्कलन गरिसक्यो, त्यो प्रमाणको आधारमा उहाँलाई मुद्दा चलाउन यथेष्ट आधारहरू छ भनेपछि त उहाँलाई त सर्लक्क आउने बित्तिकै लिएर जाला नि त अदालतमा त। अनि उहाँलाई प्रतिशोध साध्नुपर्ने किन? हेर्नुहोस् होइन, अहिले अब आउने कुरा चाहिँ गर्नुभएको छ, पहिला पनि गर्नुभएको थियो। यो के अरे गएको 27-28 गतेसम्म आइपुग्छौँ हामी भन्नुभएको थियो, आज कति 6 गते पुग्यो क्यारे होइन। आज फेरि उहाँको वक्तव्य आएको देखेँ मैले। आउँदा राम्रो, मैले तपाईँको मिडियामा पनि बोलेको होला, उहाँ आउनुहुन्छ पक्कै पनि होइन। सबै यहीँ छ, उहाँको आफन्त नाता गोता सम्पत्ति सबै यहीँ छ, अनि छोडेर कहाँ जाने उहाँ? नाइकन त हुँदैन। सर्वाधिकार त सरकारसँग सुरक्षित छ नि त, सबै अधिकारहरू रोक्का गर्ने के गर्ने सबै जब सरकारसँग सुरक्षित छ सर्वाधिकार भनेपछि उहाँ नआइकन त हुँदै हुँदैन। उहाँमाथि यदि मुद्दा भोलि भन्नुहोस् न, अब अहिले चाहिँ नि अर्को अदालतबाट वारन्ट जारी नगरिकन होइन, यो हाम्रो विशेष अदालतबाट होइन, वारन्ट जारी नगरिकन त उहाँलाई पक्राउ त गर्दैन क्यारे।
हो, तर सरकारले यो पक्राउ गर्ने जुन क्रम छ नि, यसलाई पनि हेर्ने भने सरकार चाहिँ फेल भएको जस्तो, उसले टेलर देखाउन खोजे पनि रिहर्सल नै फेल भन्छ नि फिल्ममा, टेक नै फेल भयो जस्तो।
हजुर हजुर, अहिले कमलजी अहिले त्यसलाई
ओलीलाई समात्न खोज्दा नि फेल, रमेश लेखकलाई समात्न खोज्दा नि फेल। अब सम्पत्ति शुद्धिकरणमा विष्णु पौडेल जो सुकुम्बासीबाट नेता भए, उनको आजको लाइफस्टाइल हेर्ने हो भने पनि स्वतः दोषी देखेलान्, तर पनि प्रमाण पुर्याउन सक्दैन सरकारले।
हो, तर एउटा कुरो सरकार चाहिँ नि असफल भयो भनेर त्यो हिसाबले आरोप नलगाउँ।
यो के हो खास?
किन भन्दाखेरि यो मुद्दा त आजको डेटमा पनि विचाराधीन नै छ नि, विचाराधीन नै छ नि त।
तर सामान्य धर छुट्छन् सामान्य तारिकमा।
हो, सामान्यमा छुट्टै हो। त्यो भनेको के भन्दाखेरि मुद्दामा दम देखिएन त्यो जस्तो लाग्छ। तर पनि अदालतले चाहिँ नि तपाईँको साधारण तारिकमा छोड्दाखेरि मलाई लाग्छ त्यो बेलासम्म, अब त्यसपछिका दिनहरूमा त अदालतले त त्यो मिसिलहरू त अध्ययन गर्छ नि, बुझ्नुपर्ने व्यक्तिलाई बोलाउँछ, प्रमाण के अरे जति पनि उपलब्ध फ्याक्ट र प्रमाणहरू छ त्यो माथि विश्लेषण होला, अध्ययन होला, त्यसपछि निर्णय हुने होइन। त्यसले गर्दा अहिले नै असफल नभनौँ, खालि के भन्दाखेरि अब अदालतले आवश्यक ठानेन, अहिले उहाँहरूलाई हिरासतभन्दा बाहिरै राखेर अनुसन्धान गर्दा पनि, किनभने मुद्दा उहाँहरू भाग्ने र उम्कने अवस्था छैन, यहाँबाट भागेर जान अवस्था छैन, मुद्दा मिसिल यहीँ छ सबै, प्रमाणहरूलाई खेलवाड गर्ने अवस्था पनि छैन। भनेपछि बाहिरै रहेर पनि मुद्दाको चाहिँ नि पूर्वपक्ष गर्न सकिन्छ भनेर अदालतको आदेश आएको होइन। त्यसले गर्दा अब अन्तिम निर्णय नआउँदासम्मलाई हेर्नुपर्छ।
एमाले कङ्ग्रेसको प्रदेश सरकार चाहिँ जुन विग्रह भयो, उनीहरू बिचमा असमझदारी भयो, त्यसपछि एकाएक फेरि नेपाली राजनीति तरङ्गित भएको छ।
हजुर हजुर, एमालेको एकता के अरे कम्युनिस्टहरू एकता।
एमाले र माओवादी कम्युनिस्ट बिच प्रचण्डले त हिजो खोले पनि, कुरा खोले पनि हामी अब एमालेसँग मिलेर अगाडि जान्छौँ, सहकार्य गर्छौँ, सकेसम्म तिनटै दल सहकार्य गर्छौँ। त्यसमा गगन थापा, कङ्ग्रेस लगायतका नेताहरूको अब्जेक्सन जस्तो पनि देखिन्छ। फेरि कम्युनिस्ट एकताको बाँसुरी बज्छ त्यो नेपालमा?
मैले यो कुरा आजभन्दा 10-12 दिन अगाडि मैले के भनेको थिएँ भने, हेर्नु होला यो सरकार जब यो 7वटा प्रदेशको सरकार ढर्म ढर्म भयो नि, मैले यो कुरा प्रचण्डजीको त यो कुरा हिजो आयो जनकपुरमा है, मैले 10 दिन अगाडि बोलेको छु र मिडियामा रेकर्डै छ। मैले के भनेको थिएँ भन्दा अब उहाँहरूको वाम एकताको कुरा चर्को रूपले उठ्छ र सरकारमा भागबन्डाको रणनीति बन्छ, सम्भवतः सहमति पनि होला। काङ्ग्रेस अहिले अलग धारमा उभिएको छ र उहाँहरूले यो किन गर्न खोज्दै हुनुहुन्छ भन्दा अब आइसक्यो लोकल इलेक्सन।
स्थानीय चुनाव,
लोकल इलेक्सनमा जुन पार्टीले एब्सोल्युट मेजोरिटी ल्याउँछ त्यो पार्टीको लागि 4.5 वर्षपछि हुने यो के अरे प्रतिनिधि सभाको निर्वाचनमा
सङ्घीय चुनाव सँगै प्रदेश चुनाव पनि छ 6 महिना पछाडि फेरि।
हो प्रदेश चुनाव पनि छ, हेर्नुहोस् है। त्यसले गर्दा उहाँहरूले पछिको आफ्नो चाहिँ नि पोलिटिकल विरासत फिर्ता ल्याउने रणनीति बनाउँदै हुनुहुन्छ। मैले भनेको थिएँ, ठ्याक्क प्रचण्डजीले हिजो जनकपुर जाने क्रममा बोल्नु भएको छ। हेर्नुहोस्,
अब फेरि जनताले विश्वास मान्ला, मत देलान्।
मान्दैनन् जनता त अहिले भन्नुहोस् न, प्राय पूर्व प्रधानमन्त्रीज्यू होइन, केपी ओलीज्यू, विष्णु पौडेलै भयो, रमेश लेखकजी नै भए, यी व्यक्तिहरू त हिजोका दिनमा त उहाँहरूको कर्म जे होला, राजनीतिक कर्म जे होला, तर एउटा पोलिटिकल फिगर हो नि उहाँहरू त होइन। खोइ त जनताहरू त एकचोटि त एकजना नेताजीले त पुरा सिंहदरबारमा लाखौँ गएर घेर्छौँ केपी ओलीजीलाई समातेको भन्ने पनि अभिव्यक्ति आयो, तर खोइ त नर्मली सबै कुराहरू गयो होइन, it went normally सबै। भनेपछि जनताहरू पनि अहिले तत्काल आन्दोलनको मुडमा, नेताहरूलाई बचाउ गर्ने मुडमा होइन, नेताको पक्षमा अभिव्यक्ति दिने मुडमा छैनन् के, बुझ्या छन्। जुन जनाधार अहिले आयो स्वाभाविक हो, बुझ्या छन् के। त्यसले गर्दा केही समय ठुलो आन्दोलनको आँधी भुमरी आउला जस्तो मलाई लाग्दैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।